नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज अर्को एउटा जीवन बदल्ने कोट लिएर आएको छु। Successful people have two things on their lips, silence and smile. अर्थात् सफल मान्छेहरूको ओठमा दुईटा कुरा हुन्छ, शान्त र मुस्कान। शान्तिले कुनै पनि डेन्जर घटना घट्नबाट रोक्छ भने मुस्कानले डेन्जर घटना घटिसकेको छ भने घटाउँछ। मुस्कान सहितको शरीरले घटना घटिसकेको भए पनि मान्छेले माफी पाउँछ। अब यहाँ के भन्न खोजिएको छ भने साइलेन्ट मान्छेले धेरै सुन्छ, बोल्न कम गर्छ, धेरै कुरा बुझ्छ र बुझेको कुरालाई राम्रो तरिकाले व्याख्या गर्न सक्छ। यस्तो साइलेन्ट मान्छेहरूले धेरै कुरा गहन तरिकाले अब्जर्भ गरिरहेको हुन्छ र जो मान्छे अब्जर्भ गर्छ, लिसन गर्छ र सोध्छ, त्यो मान्छे धेरै खतरनाक हुन्छ। त्यो मान्छेले अरू मान्छेको साइकोलोजी चिन्न सक्छ, बुझ्न सक्छ, उसले आफ्नो इन्साइट पनि वृद्धि गर्न सक्छ, अब के हुन सक्छ भन्ने पनि ठ्याक्कै कल्पना गर्न सक्छ। र स्माइलको त कुरै अर्को छ। हामीले गल्ती गर्यौँ भने स्माइल साथ सरी भन्यो भने माफी पाउँछौँ, अथवा माफी नै नपाए पनि घटना घटेको रहेछ भने अलिक कम सजाय पाइन्छ। अझ त्यसमा त केटीहरूले सरी भन्यो भने त पुरै छुट हुन सक्छ। स्माइलले के गर्न सक्छ भने मुस्कानले कुनै पनि मान्छेसँग ऱ्यापो हुन्छ, ऱ्यापो बिल्ड हुन्छ। यो मान्छेसँग बोल्न सहज छ है, यो मान्छेसँग बोल्दा मजा आउँछ है, यो मान्छे बोल्न लायक छ है, यो मान्छेसँग विश्वास गर्न सकिन्छ है भनेर इन्टरेक्सनमा पोजिटिभ इम्प्याक्ट ल्याउँछ। स्माइल साथ कुरा गर्नेले मान्छे उत्प्रेरित हुन्छ र आफ्नो भित्रको कुराहरू पनि सबै कुरा उकल्न सक्छ, इम्प्रेसन पर्छ। मुस्कानले अर्को एउटा महत्त्वपूर्ण काम के गर्छ भने हामीलाई स्ट्रेस भएको रहेछ भने स्ट्रेसलाई रिड्युस गर्छ र इम्ब्यालेन्स हुन लागेको इमोसनलाई ब्यालेन्समा ल्याउँछ। र मुस्कान सहितको व्यवहारले मान्छे कोअपरेटिभ हुन्छ, अरूले यसलाई सहयोग गरौँ, अरूले यसलाई रिस्पेक्ट गरौँ भन्ने भावनामा पुग्छ। त्यसैले सफल हुने मान्छेले यो दुईटा कुरा महत्त्वपूर्ण गहनाको रूपमा राख्नुपर्छ भन्दै यो मेरो सानो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।